धेरै पहिलाको कुरा होइन, एक गत वर्षको संस्करणमा आइपुग्दा समेत नेपालमा फ्लडलाइट र जसरी प्राइभेट सहितको मैदानमा खेलाडीहरूले एनपिएल खेल्छन् भन्ने सपना जस्तै थियो, तर आजको दिनसम्म आइपुग्दा त्यो रियालिटी भएको छ। हिजो जब एनपिएलको दोस्रो सिजनको पहिलो गेममा काठमाडौँ गोर्खाज र जनकपुर बोल्डको म्याचले त्यो सपना यथार्थमा परिणत गरेको छ भने नेपालमा अब नयाँ तरिकाले क्रिकेटिङ नेसन र क्रिकेटको एउटा होपको हुने र हिमालयन कन्ट्रीले पनि अब क्रिकेटमा केही गर्छ भन्ने त्यो खेलाडीको मात्र होइन, इन्फ्रास्ट्रक्चर र त्यो भेन्यूले पनि दर्शाएको छ। हिजोको म्याच जसरी काठमाडौँ गोर्खाज र जनकपुर बोल्डसँग खेलियो, यो सँगै नेपालमा अब जसरी रातमा खेल्ने सपना थियो त्यो सपना यथार्थमा परिणत हुँदै अब नेपालले ठुला कन्ट्रीहरूसँग होस्ट गर्न सक्छ र उनीहरूसँगैको जस्तो इन्फ्रास्ट्रक्चरमा त्यही खालको गेम खेलाउन सक्छ भन्ने जुन हाम्रो सपना थियो त्यो यथार्थमा परिणत हुँदै यो सिजन एकदमै दमदार रूपले सुरुवात भएको छ। खेलको कुरा गर्दा जनकपुरले त्यस्तो राम्रो टोटल पोस्ट गर्न नसके पनि जो गेम 18 ओभरसम्म लम्ब्याएको थियो। नेपालको खेलाडीहरूको जुन ब्याटिङको स्ट्राइक रेटको कुरा गर्दा अबको यो सिजनमा हामीले हेर्नुपर्ने भनेको नेपाली खेलाडीहरूलाई नै हो। हिजोको कुरा गर्दा नि जसरी जनकपुर बोर्डले सुरुवात गर्यो र इन्ड गर्यो, त्यसमा पनि नेपाली खेलाडीहरूको स्ट्राइक रेटको कुरा गर्ने हो भने एकदमै अरूको तुलनामा सामान्य नै रह्यो भन्न मिल्छ। दोस्रो इनिङमा पनि नेपाली खेलाडीको ब्याटिङको जुन ब्याटिङ स्ट्राइक रेट थियो त्यो एकदमै न्यून थियो, तर त्यसै बिचमा तिनै बलरलाई इङ्ल्यान्डका एउटा बेन जुन एउटा ओपनर थिए, यङ ओपनर, उनले एकदमै ब्लास्टिङ इनिङ खेलेर गए, 23 बलमा 46 रन हानेका थिए। त्यसैले नेपालीहरूको जसरी खेल्ने तरिका छ त्यो पनि अब यो सिजनबाटै र यो जुन हाम्रो एनपिएलले अब त्यो जसरी हामी त्यो स्ट्राइक रेटमा खेल्ने क्षमतालाई पनि विकास गर्न एकदमै जरुरत छ। किनभने त्यही पिचमा विदेशी खेलाडी त्यति राम्रो खेलिरहँदा हाम्रा नेपाली खेलाडीहरू भने ब्याटिङमा चुकिरहेका छन्। यसको मुख्य भनेको समस्या भनेकै हाम्रो खेल्ने माइन्डसेट नै हो। त्यसैले अब बिस्तारै हाम्रो जसरी सबै कुरा एकदमै मिलेर गइरहेको छ, अबको खेलबाट नेपाललाई फेरि पनि अब दह्रो क्रिकेटिङ नेसन बनाउनका लागि राम्रा राम्रा ट्यालेन्टहरूलाई ल्याएर जसरी उनीहरूलाई ब्याटिङमा मुख्य गरेर हाम्रो समस्या भनेकै डट बल हो। त्यो डट बललाई एकदमै मिनिमाइज गर्दै अबको वर्ल्ड कपको तयारीको स्वरूप यो एनपिएल नेपालको शान, हिमालयको पहिचानका रूपमा एकदमै सबैले यो एक महिनालाई साथ सहयोगका साथ यो एनपिएललाई सफल पार्नुपर्छ भन्ने।